15, 16, 17, 18, 19, 20, 21, 22, माथि आइसक्यो हाम्रो।
कति फास्ट हिँड्यो हिँड्या जस्तो लागेको छैन कि। आइदिनु
कानै डम्म भयो नि त।
मा कसम यार, फर्स्ट टाइम होला यत्रो अग्लो बिल्डिङ चढेको यार, होइन? पुरै कान सब डम्म भएर यार रिनङ्ग तल झर्दा त पुरै रिङ्गटा लाग्ने यार। आत्तिएर म त यार लिफ्टमा चढेको कहाँ हो कहाँ हो जस्तो लाग्यो यार। अब योभन्दा अग्लो अग्लो पनि छ छन त है जापानमा, तर फर्स्ट टाइम हो क्या यो यति अग्लोमा चढेको यार, कसम।
मजा आयो है।
अँ बबाल यार,
फर्स्ट फिलिङ, फर्स्ट एक्सपिरियन्स भयो क्या लाइफमा।
फर्स्ट एक्सपिरियन्स,
यति माथि त यस्तो दामी छ नि, फेरि लिफ्ट पनि लिएर जान्छ है।
पहिलो अनुभव नै यही हो कि। म त साँच्ची यति एक्साइटेड भयो।
बाँच्नु मात्रै पर्छ होइन, जिन्दगीमा हरेक कुरा देख्न पाइन्छ, भोग्न पाइन्छ भन्थे अब होइन।
बबाल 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 मजा आइरहेको छ हाम्रो बाइक। अब विदाउट प्लानिङ हिँडेको, के के गरिन्छ गरिन्छ केही थाहा नै हुँदैन क्या। अब प्लानिङ गरेर हिँड्यो भए ठिक्क प्लानिङ अनुसार चल्थ्यो होला होइन, तर हामी हेर न आज पार्कमा जान्छु भनेर हिँडेको होइन, अब पार्कमा पनि पुगेन। विदाउट प्लानिङ हिँड्दाखेरि त्यो हुन्छ नि खोलामा बगाएको खाली बोतल, सेम लाइक त्यही हो यार। यता गइया छ उता गइया छ होइन, खाली बोतल पनि खोलामा हुन्छ नि त्यस्तै, कहिले आएर ठोकिने कहिले उता ठोकिने, सेम लाइक हामी त्यता गयौँ। अब यो बिल्डिङमा चढ्छु भन्ने प्लानिङ थियो त हाम्रो, बिल्डिङमा नि चढी, त्यो बिल्डिङमा नि चढियो।
थिएन, यो त बिल्डिङ त लास्ट ठुलो।
अब यहाँतिर आएर त्यस्तो नाइट भाइब्सको अनुभव पनि लिन पाइयो।
पाइयो।
साँच्ची यहाँ चाहिँ दिउँसो चाहिँ आएर फोटो चाहिँ खिच्न पर्ने ठाउँ रहेछ यार, बवाल लाग्यो मलाई त।
हो,
अब त्यति टाढा त थिएन हाम्रो होइन, नजिकै 10 मिनटको बाटो, तर आएको थिएन क्या, थाहा नै थिएन यस्तो राम्रो ठाउँ छ भन्ने कुरा नि यार।
हामी धेरै टाढो छैन, यहीँ त हो, नजिकै हो।
साँच्ची बवाल भयो आज फर्स्ट टाइम लाइफमा त्यत्रो बिल्डिङ, अग्लो बिल्डिङ चढेको अनुभव लिन पाइयो, मौका पाइयो। जिन्दगीमा बाँच्नु चाहिँ पर्छ, हरेक कुरा देख्न पाइन्छ, हरेक चिज गर्न पाइन्छ।
मलाई उ त्यो सुमितोमा उयो त्यसमा जानु मन लाग्छ कि अझै। त्यो हेर न, अझै टप छ क्या त्यो हेर न, सुमितोमो
त्यो बिल्डिङ त हाम्रो रुमबाट देख्ने बिल्डिङ हो नि यार, हाम्रो होस्टेलबाट देखिन्छ क्या।
खतरा छ क्या त्यो बिल्डिङ पनि। यो एकदम अर्को छ कि बिल्डिङ झन्।
सुमितोमो छ क्या होइन, यो भन्दा त होचो नै रहेछ यार।
त्यहाँ छैन हावा।
हो उताबाट ठ्याक्कै होचो देख्छ रहेछ, त्यो पुलबाट छ नि ठ्याक्कै ऊ हुँदो रहेछ।
यो हामी चढेको ठुलो हो
अँ हामी चढेको बिल्डिङ नै अग्लो रहेछ क्या।
होइन,
हो हो हेर न,
मलाई त्यो ठुलो जस्तो लाग्छ यार।
यो बिल्डिङ अग्लो देख्छ क्या,
तर तिम्रो सब त्यहाँ हो रे, होटल रेस्टुरेन्टहरू, सपिङ मलहरू, सब कुराहरू छ क्या त्यहाँ चाहिँ।
सब त्यहाँ रहेछ।
पब्लिक हो कि यो, पब्लिक मल हो कि यो चाहिँ। अब
अस्ति पनि यहाँ आएर अस्ति अहिले मैले खिचेको थिएँ नि,
यो चाहिँ ब्याम्बो हो, यो चाहिँ हामी साइडको ब्याम्बो।
यता त ठ्याक्कै ब्याम्बो पनि उखु जस्तो क्या यार है। हेर न
सफा हुने छ्याक्क
नेपालको त त्यहाँ चुसै चुसो निस्केर घारी घारी भइरहेको हुन्छ, यहाँ त हेर न यार यस्तो सफा छ, उखु घारी जस्तो क्या है।
ब्याम्बोको घारीमा यस्तो
उखु खेती गरे हुन्छ नि सेम
सफा के ब्याम्बो घारी, यो ब्याम्बो यो बाँस है, बाँस गाइस।
ब्याम्बो भन्दा नबुझ्ला, सबैले इङ्ग्लिस बुझ्छ भन्ने छैन नि त।
छैन।